नमस्कार, कोरोना भाइरस कोभिड-19 बारे हामीहरूमा केही भ्रम र केही जिज्ञासाहरू रहेका छन्, जस्तो कि गर्मी लागेपछि भाइरस हराउँदछ, रक्सी खाएपछि भाइरस मर्दछ, आयुर्वेदिकले निको पार्दछ। यस्तै यस्तै जिज्ञासा र प्रश्नहरूको उत्तर यो भिडियोमा समावेश गरेको छु। सुरुवात गरौँ, कोरोना भाइरस लाग्दा देखिने लक्षण र अन्य भाइरसहरू लाग्दा देखिने लक्षणमा के फरक छ? सामान्यतया हामीलाई सुक्खा खोकी वातावरण प्रदूषणको कारणले हुने गर्दछ। रुगा, कफ, खोकी प्रायःजसो कमन भाइरस र फ्लूको कारणले हुने गर्दछ। कोभिड-19मा मुख्यतया ज्वरो आउने, सुक्खा खोकी लाग्ने र शरीर दुख्नेदेखि लिएर शरीरमा थकाइ लाग्ने हुने गर्दछ। प्रश्न आउँछ, त्यसो भए के सबै कोरोना भाइरस लागेका बिरामीहरूलाई यी लक्षणहरू देखिन्छन् त? देखिँदैनन्। सबै बिमारीहरूमा यी लक्षणहरू देखिँदैनन्। अहिलेसम्म के देखिएको छ भने 100 जना कोरोना भाइरस कोभिड-19 बिरामी छन् भने 88 जनामा मात्र ज्वरो देखिएको छ भने 68 जनामा सुक्खा खोकी देखिएको छ। त्यस्तै 38 जनामा थकाइ लाग्ने देखिएको छ भने 19 जनामा सास फेर्न अप्ठ्यारो हुने समस्या देखिएको छ र यी लक्षणहरू प्रायःजसो 2 देखि 14 दिनसम्मको बीचमा देखिएका छन्। तर कोभिड-19 को टेस्ट नगरिकन बिरामीहरूमा देखिएको लक्षणकै आधारमा मात्र यो कोरोना भाइरस हो या होइन भनेर भन्न सकिँदैन। एउटा कुरा, खोकी लाग्दा, हाच्छिउ आउँदा यसरी हाच्छिउ अथवा खोकी गर्नु हुँदैन। यसरी हाच्छिउ गर्दा अथवा खोकी गर्दा हातले धेरै ठाउँमा छोइने हुँदा यदि हामीलाई भाइरस छ भने यो अन्यमा फैलिने धेरै नै सम्भावना रहन्छ। त्यसैले हाच्छिउ गर्दा सकेसम्म रुमालमा, रुमाल नभए टिस्युमा र त्यो दुवै नभएको अवस्थामा आफ्नो पाखुरामा यसरी हाच्छिउ गर्नुपर्दछ अथवा खोक्नु पर्दछ। पाखुरामा धेरै कम छुने हुनाले र अरूले पनि कम छुने हुनाले यस्तोमा भाइरस भए पनि फैलिने सम्भावना अति नै कम हुन्छ। अर्को प्रश्न आउँछ के अल्कोहल रक्सी खायो भने कोरोना भाइरस मर्दछ? यो कुरा सत्य होइन। शरीर बाहिर भएको भाइरसहरूलाई 70% अल्कोहलले मार्ने गर्दछ। त्यसैले 70% अल्कोहल भएको सेनिटाइजरले हात सफा गर्ने गरिन्छ। मानिसले पिउने रक्सीहरू प्राय सबैजसो 2% देखि लिएर बढीमा 50% मात्र अल्कोहल हुन्छ, जसले शरीरभित्र रहेको भाइरसहरूलाई मार्दैन। त्यस्तै अर्को एउटा जिज्ञासा रहेको छ, के सबैजनाले मास्क लगाउनु पर्दछ? हामीले एउटा कुरा के बुझ्नुपर्छ भने मास्क लगाउनु भनेको कोभिड-19बाट बच्नु भन्दा पनि मुख्यतया यदि हामीलाई भाइरस छ भने अरूलाई नफैलियोस् भनेर लगाउने गरिन्छ। WHO यानि कि विश्व स्वास्थ्य सङ्गठनले पनि भनेको छ सबैजनाले मास्क लगाउनु पर्दैन। जसलाई रुगा, खोकी, ज्वरो जस्ता लक्षण छन् तिनीहरूले मास्क लगाउनु पर्दछ र अन्य जो हाई रिस्क एरियामा काम गर्दछन् र सार्वजनिक ठाउँमा काम गर्दछन् अथवा घुलमिल हुँदछन् उनीहरूले मास्क लगाउनु पर्दछ। जस्तो कि एयरपोर्टमा काम गर्नेहरू, सपिङ कम्प्लेक्समा काम गर्नेहरू, हस्पिटल, ल्याब आदि ठाउँमा काम गर्नेहरूले मास्क लगाउनु पर्दछ। अर्को कुरा, मास्क राम्रोसँग लगाउनु पर्दछ, नत्र भने यसले झन उल्टै रोग लगाउन सक्ने खतरा निम्त्याउँदछ। अर्को त्यस्तै प्रश्न छ, सेनिटाइजरले नै के हात सफा गर्नु पर्दछ? पक्कै पनि सेनिटाइजरको प्रयोग गर्नु राम्रो हो, तर सेनिटाइजरमा 70% अल्कोहलको मात्रा छ कि छैन चेक गर्नुहोला। अहिले सेनिटाइजर ज्यादै महँगो भएको छ, त्यसैले साबुन पानीले राम्रोसँग 20 देखि 30 सेकेन्डसम्म राम्रोसँग मिचेर हात सफा गर्यो भने सेनिटाइजर प्रयोग नगर्दा पनि हुन्छ। कोभिड-19बाट बच्ने मुख्य उपाय भनेकै हात राम्रोसँग सफा गर्नु हो। घरबाट निस्कँदा होस् या घरमा फर्किसकेपछि, कुनै काम गर्नुभन्दा अगाडि र कुनै काम गरिसकेपछि साबुन पानीले राम्रोसँग हात सफा गर्नुभयो भने सेनिटाइजरको प्रयोग नगर्दा पनि हुन्छ र यो रोगबाट पनि धेरै हदसम्म बच्न सकिन्छ। अर्को यस्तै एउटा भ्रम रहेको छ, गर्मी लागेपछि भाइरस कम हुन्छ। यो कुरामा पनि कुनै सत्यता छैन, किनकि सधैँ गर्मी हुने देशहरू जस्तो कि सिङ्गापुर, स्पेन, इजिप्ट, थाइल्यान्डमा यो रोग फैलिसकेको छ। केही अध्ययनहरूले शरीरभन्दा बाहिर रहेको भाइरस कोभिड-19 38 डिग्री सेल्सियसभन्दा माथिको टेम्परेचरमा अनस्टेबल भएको देखाएको छ। तर यसको मतलब यो होइन कि गर्मी लागेपछि यो रोग सर्दैन। अर्को एउटा यस्तै प्रश्न रहेको छ, कोरोना भाइरस शरीरभन्दा बाहिर कति बेलासम्म बाँच्दछ? शरीर बाहिर यो भाइरस कति बाँच्छ भन्ने कुरा तिनवटा कुरामा भर पर्दछ: तापक्रम, त्यसपछि हावामा रहेको आर्द्रता, मोइस्चर र कुन सर्फेसमा, कुन सतहमा टाँसिएको छ भन्ने कुराले यो कति बेलासम्म बाँच्छ भन्ने कुरा निर्धारण गर्दछ। विभिन्न अध्ययनका अनुसार हावामा यो भाइरस केही घन्टा मात्र बाँच्छ भने प्लास्टिक, फर्निचर र धातुहरूमा यो 2 देखि 9 दिनसम्म बाँच्ने देखाएको छ। त्यसैले अनावश्यक कुराहरूलाई नछुने र छोइहाल्नु पर्यो भने साबुन पानीले राम्रोसँग हातलाई धुनु पर्दछ। अर्को यस्तै प्रश्न रहेको छ, के माछा मासुहरू खान मिल्छ? माछा मासु अन्डा ढुक्कले खान सकिन्छ, बरु राम्रोसँग पकाएर खानुहोला। स्वस्थ खाना शरीरको लागि र रोग प्रतिरोधात्मक शक्ति बढाउनको लागि अति जरुरी हुन्छ। अर्को यस्तै जिज्ञासा छ, के चाइनिज सामानहरूको प्रयोग गर्दा यो भाइरस सर्दछ? यसको सिम्पल एन्सर हो, सर्दैन। चाइनाबाट नेपालसम्म सामान आउन धेरै दिन लाग्दछ। यदि कोरोना भाइरस ती सामानहरूमा टाँसिएको छ अथवा कन्टामिनेट छ भने पनि नेपाल आउँदासम्म यो सबै मरिसक्छ। अर्को कुरा, कोभिड-19 सामान अथवा खानाबाट सर्नुभन्दा पनि मान्छेबाट मान्छेमै यो सर्ने पाइएको छ। अर्को एउटा यस्तै प्रश्न छ, दारी जुका राख्यो भने कोरोना भाइरसको रिस्क हुन्छ? यसमा पर्सनल हाइजिनको कुरा आउँछ। यदि व्यक्तिगत सरसफाइमा राम्रो ध्यान दिनुभएको छ भने दारी जुङ्गाले कोभिड-19 को रिस्क बढाउने भन्ने हुँदैन। अर्को यस्तै छ, चुरोट खानेहरूमा कोभिड-19 को रिस्क धेरै हुन्छ। यसमा भने सत्यता छ। चाइनामा गरिएको एक अनुसन्धानले चुरोट खानेहरूमा चुरोट नखानेको भन्दा कोभिड-19 को असर धेरै देखिएको छ। अर्को एउटा यस्तै भ्रमहरू छ, घाम ताप्यो भने, तातो पानीमा नुहायो भने भाइरसको असर कम हुन्छ। यसमा कुनै सत्यता छैन, किनकि यसको कुनै अहिलेसम्म साइन्टिफिक प्रुफ छैन। अर्को एउटा यस्तै जिज्ञासा छ, होमोप्याथी, आयुर्वेदिक, लसुन, प्याज, अदुवा आदिले यो रोगलाई कम गर्दछ। यसको पनि कुनै वैज्ञानिक आधारहरू छैन र यिनीहरू खाँदैमा इम्युन पावर, रोग प्रतिरोधात्मक शक्ति आजको भोलि नै बढ्ने पनि हुँदैन। रोग प्रतिरोधात्मक शक्ति आजको भोलि बढ्ने नभई यो तपाईँको अहिलेसम्मको दिनचर्या, तपाईँले गर्ने एक्सर्साइज, आराम, खानपिन, निद्रा आदिमा भर पर्ने गर्दछ। र यस्तो कुनै जादुको छडी, कुनै यस्तो बुटी, कुनै यस्तो औषधि छैन जुन तपाईँले आज खानुभयो र भोलि नै तपाईँको इम्युन पावर, रोग प्रतिरोधात्मक शक्ति बढोस्। त्यसको लागि खानपिन, आराम, व्यायाम, निद्रा आदि कुराहरू निरन्तर ध्यान दिनुपर्दछ र यसलाई नै आफ्नो जीवनशैली बनाउनु पर्दछ। अर्को एउटा प्रश्न छ, एउटा मास्क कतिसम्म लगाउने? सर्जिकल मास्क सामान्यतया 2 देखि 3 घन्टासम्म एकदम राम्रो काम गर्दछ। यदि मास्क भिजेको छैन र फोहोर छैन भने एक दिनसम्म प्रयोग गर्न सकिन्छ। र याद गर्नुहोस्, भिजेको मास्क र फोहोर मास्कले उल्टै कोभिड-19 सर्ने सम्भावनालाई बढाइदिन्छ। त्यसैले मास्क सफासँग र राम्रो तरिकाले युज गर्नुहोला। अन्तिम प्रश्न छ, कोभिड-19 को औषधि छ कि छैन? अहिलेसम्म कोभिड-19 को कुनै औषधि बनेको छैन, तर चाँडै पत्ता लाग्ने निश्चित छ, किनकि संसारभरि नै यस रोगको लागि औषधिहरूको नयाँ नयाँ कम्पाउन्डहरू, नयाँ नयाँ औषधिहरूको अनुसन्धान भइरहेको छ भने पुरानै औषधिहरू पनि प्रयोग गरेर यसलाई निको पार्न सकिन्छ कि भन्ने प्रयासहरू भइरहेका छन्। साथै विभिन्न भ्याक्सिनहरू पनि अनुसन्धानहरू भइरहेका छन्। आशा गरौँ चाँडै यसको औषधि पत्ता लाग्नेछ। यी त भए कोरोना भाइरस बारेका केही भ्रम र जिज्ञासाका उत्तरहरू। अब कुरा गरौँ यो भाइरस नेपालमा फैलन नदिन हामी के गर्न सक्छौँ त भन्ने बारे। विश्व स्वास्थ्य सङ्गठन WHO ले कोभिड-19लाई महामारी घोषणा गरिसकेको छ। महामारीका चारवटा स्टेप, तहहरू हुन्छन्। हामी कुन स्टेपमा छौँ त यो बारेमा पनि केही चर्चा गरौँ। महामारीको पहिलो स्टेप हुँदा विदेशबाट वा बाहिरबाट कुनै रोग नयाँ ठाउँमा देखा पर्दछ। दोस्रो स्टेपमा बाहिरबाट आएको त्यो रोग स्थानीय अथवा त्यहाँका लोकलहरूलाई सर्ने गर्दछ। तेस्रो स्टेपमा स्थानीयहरूबाट वरिपरिको समुदायहरूमा यो रोग सर्ने गर्दछ र चौथो स्टेपमा एक समुदायबाट अर्को समुदायमा यो सरेर अनियन्त्रित रूपमा चारैतिर फैलन्छ र यो नियन्त्रणभन्दा बाहिर पुगिसकेको हुन्छ। इटलीको अहिलेको अवस्था भनेको स्टेप 4 हो। अहिलेको हाम्रो नेपालको अवस्था भनेको पहिलो स्टेप नै मान्न सकिन्छ, किनकि एकजनालाई मात्र यो रोग देखिएको थियो र जुन निको भएर घर फर्किसकेका छन्। यदि हामी अहिले सचेत भयौँ भने दोस्रो स्टेपमा नजाँदै हामी यसलाई नियन्त्रण गर्न सक्दछौँ। नेपालको स्वास्थ्य सेवाको कुरा गर्दा अहिलेकै अवस्थामा टेस्ट गर्नको लागि धेरै अप्ठ्यारो छ, जुन कुरा कोभिड-19 टेस्ट गर्न गएकाहरूबाट सुन्न सकिन्छ। यदि नेपालमा यो महामारी दोस्रो स्टेप अथवा तेस्रो स्टेपमा मात्र पुग्यो भने हाम्रो जस्तो स्वास्थ्य सेवा भएको देशमा यसलाई धान्न निकै अप्ठ्यारो पर्छ।
किनकि हामीसँग पर्याप्त मात्रामा पूर्वाधार छैन भने जनशक्ति पनि ज्यादै न्यून रहेको छ। किन महामारीको दोस्रो र तेस्रो स्टेपमा पुग्यो भने नेपाललाई धान्न गाह्रो हुन्छ भन्ने बारे चर्चा गरौँ। कोभिड-19 को बिमारीलाई 3 तहमा बाँड्न सकिन्छ। माइल्ड जुन 81% हुन्छन्, सिभियर जुन 14% हुन्छन् र क्रिटिकल 5% हुन्छन्। र माइल्डलाई सामान्य चेक जाँच गरेर आराम गरे निको हुन्छ भने सिभियर जुन 14% हुन्छन् उनीहरूलाई हस्पिटलमा राख्नुपर्दछ र अक्सिजन पनि दिनुपर्दछ। र क्रिटिकल 5% हुन्छन् उनीहरूलाई आइसियुमै राखेर प्रत्यक्ष निगरानीमा उपचार गराउनु पर्दछ। नेपालको सन्दर्भमा क्रिटिकल हस्पिटल क्षमता जम्मा 2.8% रहेको छ। यदि नेपालमा महामारी फैलिएर दोस्रो अथवा तेस्रो स्टेपमा गयो भने माइल्ड र सिभियर बिरामीको त कुरै छोड्नुहोस्, क्रिटिकल बिरामीलाई पनि हस्पिटलमा बेड नपुग्ने पक्का छ अनि हस्पिटलको स्टाफहरूलाई पनि कामको ओभरलोड पर्ने पक्का छ। त्यसैले पूर्व सतर्कता अपनाउनु नै नेपालको लागि उत्तम उपाय हो। त्यसको लागि हामी के गर्न सक्छौँ त? हामी धेरै मानिसहरू जम्मा नहुने जिम, पार्क, फिल्म हल, पार्टीहरूमा नजाने, साबुन पानीले राम्रोसँग हात धुने। हात धुनुको एउटा मुख्य कारण के हो भने मानिसले एक घन्टामा लगभग 28 पटक अनुहारमा हात लैजान्छ र भाइरस शरीरमा प्रवेश गर्ने भनेको मुख्यतया आँखा, नाक र मुखबाट हो। हामीले बारम्बार आफ्नो अनुहारमा हात लैजाँदा यदि हाम्रो हातमा भाइरस टाँसिएको छ भने त्यो भाइरस हाम्रो शरीरमा आँखा, नाक र मुखबाट प्रवेश गर्छ। त्यसैले त्यस्तो नहोस् भन्नको लागि बारम्बार साबुन पानीले हात धुनुपर्दछ। मास्क राम्रोसँग लगाउनु पर्दछ, हात मिलाउनुभन्दा नमस्कार गर्ने र 2 मिटरको दूरीमै कुराकानी गर्ने। यदि आफूलाई कोभिड-19 भएको शङ्का लाग्छ भने चेक गराउनको लागि जानुपर्दछ। यदि क्वारेन्टाइनमा बस्नु भएको छ भने राम्रोसँग बस्नुपर्दछ र यदि इनकेस सरकारले लकडाउन गर्यो भने यसको लागि सपोर्ट पनि गर्नुपर्दछ। यदि तपाईँ व्यापारी हुनुहुन्छ भने कृपया कालाबजारी त गर्नै नगर्नुहोला। देश सङ्कटमा परेको बेला यसलाई सहयोग गर्ने हो, यसको फाइदा उठाउने होइन। अब यसबाट बच्नको लागि सरकारले के गर्नुपर्दछ? सबभन्दा पहिला त टेस्टिङ गर्ने सुविधा चारैतिर उपलब्ध गराउनु पर्दछ। अहिले काठमाडौँमा मात्रै छ, जसले गर्दा धेरै अप्ठ्यारो सिर्जना भइरहेको छ। यो रोगबारे सूचनाहरू र जानकारीहरू समयमा सबैलाई नै उपलब्ध गराउनु पर्दछ। क्वारेन्टाइन र उपचारको राम्रो व्यवस्था गर्नुपर्दछ। नेपालको अहिलेको अवस्था कोभिड-19बाट डराउनु पर्ने अवस्था होइन, केवल सचेत रहनुपर्ने अवस्था हो। धन्यवाद।